34 वर्ष केटा हो, बुद्धि पुरा छ र बाबाआमाले जथेष्ट सम्पत्ति कमाएको छन्, म आरामले बाँचेर खान सक्छु। र मेरो जति लगानी मैले अहिले चलचित्र भन्न लाग्छु, फ्युचर त कहीँ छैन, किनभने कुनै सिनेमा हलमा प्रदर्शन हुने गाउँ गाउँमा जानुपर्ने धेरै स्ट्रगल छ। र जति मैले पैसा लाग्छु त्यति पैसा म माटोमा लाउन सक्थेँ, त्यति पैसा म तामाङ बगानमा लाउन सक्थेँ, त्यति पैसा म मतवाली हो सुँगुरकै मारेर पनि बेच्न सक्थेँ, त्यति पैसा मेरो खुदको फिसारी छ 1.5 बिघाको, त्यसमा लाउन सक्थेँ, त्यति पैसा म अब एउटा पोलिटिकल पार्टीमा पनि छु, नाम भन्दिनँ, र कतैबाट केही काम निकालेर पनि गर्न सक्थेँ, त्यति पैसा म हर जग्गा इन्भेस्ट गर्न सक्थेँ। तर यहीँ चलचित्र जगत नै किन लाग्यो भन्दाखेरि चाहिँ छैन नि त, छ त चलचित्र छैन। अब तपाईँहरू जो जो कमेन्ट गर्नुहुन्छ बिटा गोजीमा राखेर कमेन्ट गर्नुहुन्छ अथवा भाइहरूलाई बा कसलाई भन्नुहुन्छ, नेगेटिभ कुराहरू गर्नुहुन्छ, अब गोजीको पैसा गोजीमा राख्दा सबैले बोल्छ। हिम्मत देखाउनुहोस्, तपाईँहरू बनाउनुहोस् न, म ग्यारेन्टीको साथ भन्छु, झोलाटरमा 5वटा सो म आफै किनेर लाउँछु, जनताले 1 रुपियाँ दिनु पर्दैन। साँडे पछाडि आउँदैछ झमेला, झमेला पछाडि आउँदैछ हाउकुजी, र हाउकुजी पछाडि आउँछ खदुवा। यी चारवटा चलचित्रको चाहिँ अलरेडी स्टोरीको बेसहरू बनाएर म रेडी छु र यो चारवटा चलचित्रसम्म चाहिँ म पछि हट्दिनँ। त्यस पछाडि चाहिँ म सोच्छु केही दिन रेस्ट लिएर कि हुन्छ कि हुँदैन। र साँडे स्पेसली पैसाको लागि बनाइएको चाहिँ होइन, साँडेले एउटा हुङ्कार दिन जाँदैछ भनौँ न आसामको गोर्खालीहरूलाई कि भाइ कुछ त गरौँ, केही त गरौँ हामीहरू भनेर। र जतिजना नै भाइहरू अब चलचित्रमा काम गर्ने रहर गर्नुहुन्छ बुनुहरू रेडी हुनुहोला। झमेलाको अडिसन सायद फेब्रुअरी अथवा मार्चबाट सुरु हुन्छ।
हजुर, जुन
एउटा के छ भनेदेखि हजुरहरू कुनै पनि गाउँमा हुनुहुन्छ, रिमोट गाउँ छ जहाँ 7 घर वा 5 घर मात्रै गोर्खाहरू छ भने त्यहाँ पनि हेर्न चाहनुहुन्छ भने हामीलाई केही लगानी चाहिँदैन, जति हजुरहरूले दिनु सक्नुहुन्छ त्यतिमै त्यो 5 घर गोर्खाले पनि साँडे हेर्न सक्नुहुनेछ। बस हामीसित सम्पर्क गर्नुहुन्छ।
के साँडे आउँदैछ भनेर तगारो थुनेर घरभित्रै बस्नु कि साँडे आउँदैछ भनेर साँडेलाई फिल्म हेर्न जानु?
साँडे अब गाउँमा साँडे आयो भने खेदाउनु निस्किन्छ, त्यस्तै अब साँडे आयो भने हेर्नु निस्किनु पर्यो, जानु पर्यो, हेर्नु पर्यो। के एउटा लगानी छ, अब के भन्नु, 1 किलो सुँगुरको मासुको दाम पनि छैन, त्योभन्दा निकै तल नै हुन्छ। 2 घन्टा समय हो हजुरको जिन्दगीको, गएर हेरिदिनुहोस्। त्यति हजुरले गर्दाखेरि हाम्रो गोर्खाली इन्डस्ट्री उठ्छ भने, अरू प्रड्युसरहरू उत्साहित हुन्छ भने त्यति नगर्नु किन र होइन।
सर्वप्रथम त हजुरलाई स्वागत गर्दछौँ र प्रसङ्ग लामो समयपछि धेरै अन्तराल, धेरै समयको अपेक्षामा साँडे आउन लागेको छ। प्रसङ्ग अब हामी साँडेमै चर्चा गरौँ। साँडे आउन लागेको छ, धेरैले धेरै कुराहरू भनिरहेका छन्, समय पनि लागेको छ। तपाईँले भन्नुभएको छ एउटा सोच हो, मेरो मात्रै नभएर सबैको हो। त्यहाँ भनिएको पनि छ यो लडाइँ मेरो मात्रै होइन, यो लडाइँ तिम्रो मात्रै होइन, यो लडाइँ हाम्रो हो भनेर। प्रसङ्ग चाहिँ के हो? लडाइँ यहाँ कुन चाहिँ लडाइँको कुरा गरेर जाँदैछ?
लडाइँ चाहिँ अब जातीय चिनारीको भनौँ न, यो जसरी हामी अब स्थायी रूपले नै भनौँ, उहिलेको घटनाहरू सबैलाई हेरेर ल्याउँदा वर्तमान हामी जुन एउटा स्टेबल मुभमेन्टमा पुगेको छ, सरकारहरूले पनि हामीलाई रिकगनाइज गर्नु थालेको छ गोर्खा गोर्खा भनेर। त त्यही हिसाबमा एउटा हाम्रो यहाँ जम्मै जम्मै छौँ भनेदेखि हाम्रो सबै थोक नै यहाँ हुनु पर्यो होइन। चाहे त्यो गीत सङ्गीत होस्, चाहे त्यो हाम्रो एजुकेसन, जसरी अब हाम्रो भाइहरू फौजमा जान्छन्, टिचरहरू गर्दैछन्, यहीँ त गर्दैछन् नि त, अरू ठाउँमा त गरेको छैन। त्यसरी नै चलचित्र जगत पनि यहाँ हुनुपर्छ। अनि चाहिँ पूर्ण रूपमा हामी यहाँको एउटा के भन्छ नि स्थायित्व, स्थानीय रूपमा हामी बसोबासो गरेको हो नै हो भन्ने चाहिँ एउटा प्रमाणित हुन जान्छ। त्यही भएर अब चलचित्र जगततिर लागेको भनौँ न। र अगाडिदेखि इच्छा पनि थियो, सानोमा क्लास 8देखि नै गीत सित यसो लेख्थेँ। अनि एउटा आसामलाई आफू सुइकिनुभन्दा अगाडिकै एउटा चाहिँ आसाममा बसोबासो गर्ने गोर्खेहरूको लागि धेरै नै जाउँ भन्ने एउटा सोच थियो। त्यही सोचले नै हिसाब किताब गर्दै गर्दै जाँदा अहिले एउटा चलचित्र निकालियो जसको नाम साँडे हो।
हजुर, लगभग लामो समयमा एउटा तपाईँले आफै लेख्नुभयो, लेख्न पनि समय लाग्यो। तपाईँले लेख्दा लेख्दै पनि कतिपय इन्टरभ्यूहरूमा भन्नुभएको थियो भोलिको दिनमा सायद वितर्क हुन्छ भनेर। कतिपय व्यक्तिहरूले पनि भनेका थिए अरे तपाईँलाई जे वितर्क हुन्छ भाइ नगर भनेर, र पनि तपाईँले निकाल्नुभयो। किनभने त्यहाँ कुरो आउँछ जातको, त्यहाँ तपाईँले टिजरमा हामीहरूले वा ट्रेलरमा हामीहरूले देखेका छौँ, त्यहाँ जात हाम्रो एउटै हो, गोर्खा जाति। जुन प्रसङ्ग निकाल्नु भएको छ त्यो विषयमा चाहिँ अलिकति के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब हामी एउटा के अरे साङ्गठनिक रूपमा अथवा सरकारको नजरमा वा सबैको नजरमा हामी एउटा मिलेको देखाउँछौँ वा मिल्छौँ। एउटा कुनै एउटा प्लेटफर्ममा जाँदा हामी मिलेछौँ, एकता देखाउँछौँ, तर भित्र जब हामी आफ्नो व्यवहारिक जीवनमा आउँछौँ त्यतिखेर कतै न कतै यसले त्यसलाई, त्यसले त्यसलाई, म कुनै पनि स्पेसिफिक जातको नाम मेन्सन गरिनँ, यसले त्यसलाई, त्यसले त्यसलाई, त्यसले त्यसलाई कुनै न कुनै रूपमा कतै न कतै शब्दहरूले वा आफ्नो छोराछोरीको अगाडि होस् वा कसैको अगाडि केही एउटा नेगेटिभ कमेन्टहरू गरेको हुन्छ। त्यसले पनि आउँदै गरेको जेनेरेसनमा चाहिँ धेरै ठुलो प्रभाव पर्छ, उसको ब्रेनमा पस्छ कि अच्छा तिनीहरू त त्यस्तो पो रहेछ त, अच्छा तिनीहरू त त्यस्तो पो रहेछ।
हो। त्यो मेन्टालिटीलाई चाहिँ पुरा टार्गेट गरिएको छ यो चलचित्रबाट।
हजुर, आज यो साँडेको प्रसङ्गमा धेरैले धेरै कुराहरू भनिरहेका छन्, किनभने कतिपयले एउटा प्रसङ्ग निकाल्दैछन्, राजीव तामाङले फिल्म बनाएको छ मैले किन हेर्नु वा तैँले किन हेर्नु। अनि अर्को प्रसङ्ग निस्केको छ, उसले आफ्नो भोलिको दिनमा राजीव तामाङले आज फिल्म निकाल्यो, भोलि दिनमा उसले पैसा ड्याममै कमाउँछ, गएर घरमा गएर बस्छ, गाडी किन्छ, घर बनाउँछ, यस गर्छ, अनि तिमीहरू हल्ला गरेर त्यसै घुरिरहेको छौ साँडे साँडे भनेर। ती व्यक्तिहरूलाई, त्यो सोच भएका व्यक्तिहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? नराम्रो भन्न खोजेको होइन, हामीले आह्वान चाहिँ के गर्न खोज्नुहुन्छ तपाईँ?
बहुत राम्रो प्रश्न। यस्तो प्रश्न चाहिँ मलाई मिडियाहरूदेखि अगाडि पनि चाहिएको थियो। म चाहिँ त्यो दाजुहरूलाई के भन्छु भने म अहिले वेल इस्टाब्लिस एउटा 34 वर्ष केटा हो, बुद्धि पुरा छ र बाबाआमाले जथेष्ट सम्पत्ति कमाएको छन्, म आरामले बाँचेर खान सक्छु र मेरो जति लगानी मैले अहिले चलचित्र भन्न लाग्छु फ्युचर त कहीँ छैन, किनभने कुनै सिनेमा हलमा प्रदर्शन हुने गाउँ गाउँमा जानुपर्ने धेरै स्ट्रगल छ र जति मैले पैसा लाग्छु त्यति पैसा म माटोमा लाउन सक्थेँ, त्यति पैसा म तामाङ बगानमा लाउन सक्थेँ, त्यति पैसा म मतवाली हो सुँगुरकै मारेर पनि बेच्न सक्थेँ, त्यति पैसा मेरो खुदको फिसारी छ 1.5 बिघाको त्यसमा लाउन सक्थेँ, त्यति पैसा म अब एउटा पोलिटिकल पार्टीमा पनि छु, नाम भन्दिनँ, र कतैबाट केही काम निकालेर पनि गर्न सक्थेँ, त्यति पैसा म हर जग्गा इन्भेस्ट गर्न सक्थेँ। तर यहीँ चलचित्र जगत नै किन लाग्यो भन्दाखेरि चाहिँ छैन नि त, छ त चलचित्र छैन। अब तपाईँहरू जो जो कमेन्ट गर्नुहुन्छ बिटा गोजीमा राखेर कमेन्ट गर्नुहुन्छ अथवा भाइहरूलाई बा कसलाई भन्नुहुन्छ, नेगेटिभ कुराहरू गर्नुहुन्छ, अब गोजीको पैसा गोजीमा राख्दा सबैले बोल्छ। हिम्मत देखाउनुहोस्, तपाईँहरू बनाउनुहोस् न, म ग्यारेन्टीको साथ भन्छु भोलाटरमा 5वटा सो म आफै किनेर लाउँछु, जनताले 1 रुपियाँ दिनु पर्दैन। राजीव तामाङको बोली आसामको कुनै पनि जग्गाबाट गोर्खाली चलचित्र निर्माण गर्नुहोस्, मैले अगाडि पिएमके पनि मैले 3वटा सो लगाइदिएको। यहाँ छेउछाउको गाउँमा सो नचल्दा सुरज दालाई सोध्नुहोस्, मैले खुद बोलाएर लगाएर कति 7,000 रुपियाँ उठेको थियो, तोकेको हिसाबभन्दा हामीहरू केटाहरूले मिलेर 12,000 थपेर उहाँको पुरा एग्रिमेन्ट एमाउन्ट हामीले दिएको। सेन्टिमेन्ट छ, सङ्गठन सानैदेखि गरियो, आक्सुको ब्यानरमा लगभग क्लास 6-7 देखि नै कुद्यो, खुकुरी लिएर पनि बाटोमा निस्क्यो। त त्यो एउटा मुभमेन्टले, त्यो माहौलले हाम्रो मन वा मेरो मन यस्तो बनाएको छ कि यस हामीले गर्नै पर्छ, त्यो खालको बनाएको छ। र त्यो भाइहरूलाई वा त्यो दाइहरूलाई चाहिँ म यही भन्छु, दाजु बिटा जुन पैसाको कुरा आउँदैछ त्यसले कमाउँछ भने कमाउनु त धेरै पर जाऊ, सायद बेङ्गलोर चाहिँ हिँडै हुन्छ होला, किनभने धेरै लगानी भइसकेको छ। र किन चाहिँ हिँडै हुन्छ भनेदेखि भाइहरूको हो सेन्टिमेन्टल, भाइहरूले मद्दत गर्छन् कति चाहिँ गर्ला, तर जुन एमाउन्ट जुन एउटा ह्युज मनी इन्भेस्ट गरिएको छ त्यति नै ब्याकअप हुन्छ भने चाहिँ आशा छैन। तर स्रोतहरू धेरै छ, मेरो आफ्नो खुदको गोर्खे सलाम भन्ने युट्युब च्यानल छ, त्यसमा पनि पछाडि गएर रिलिज गर्छु भनेर र धेरै हिसाब किताब गरेर चाहिँ यो बनाएको हो। बिटा कमाउनुको लागि चाहिँ बनाएको होइन, बिटा कमाउनुको लागि चाहिँ धेरै छ अप्सन, यो मात्रै नभएर नि त्यति पैसाले म टङ्ला जस्तो ठाउँमा एउटा रेस्टुरेन्ट पनि खोल्न सक्थेँ, मेरो दुवै भाइहरू कुक गर्छन् बेङ्गलोरमा। धन्यवाद।
त्यो पनि प्रसङ्ग एउटा भयो। त्यहाँ पछाडि अर्को प्रसङ्ग नै कतै कतै निस्किरहेको छ कि आपर आसाममा जसरी प्रतिज्ञा मायाको चलचित्र निर्माण भयो, उहाँहरूले पनि धेरै लगानी गरेर निर्माण गर्नुभएको थियो, तर चलाउन सक्नु भएको छैन जुन हिसाबले चल्नु पर्छ। किनभने आज हामी हरेक मञ्चमा हामीहरूका नेताहरूले भन्नुहुन्छ हामी आसाममा 25 लाख 30 लाख गोर्खाहरू छौँ भनेर। त्यही पनि छौँ भने कहाँ छौँ भन्दाखेरि हाम्रो यस्तो छ कि हामी एउटा सीमित एरियामा छौँ। जस्तो कि हामी हेर्नु जाँदाखेरि कोक्राझारमा धेरै कम्ती छौँ, धुबुरीमा धेरै कम्ती छौँ, माजुली डिस्ट्रिक्टमा धेरै कम्ती छौँ। छौँ कहाँ बेसी भन्दाखेरि कोदालगढीमा छौँ, कोदालगढी डिस्ट्रिक्टमा, सोनितपुर डिस्ट्रिक्टमा, विश्वनाथ डिस्ट्रिक्टमा भयो, आपर आसाम साइडमा छौँ। तर छौँ जुन खालको छौँ एक खालको लगभग धेरै छौँ नि त, 25-30 लाख जति भनिन्छ भने त यतिमै त धेरै छन् नि त व्यक्तिहरू। तर त्यो चलचित्रले आज पनि यो ठाउँमा चल्न सकेको छैन। अर्को कुरो तपाईँले यहाँ बिटिएडीबाट निकाल्नु भयो साँडे, भोलिको दिनमा चाहिँ अगर दर्शकले रुचाए धेरै चल्यो भने त धेरै राम्रो, साँडे टू पनि निस्किन्छ। तपाईँले होइन अरू कसैले पनि देखेर जो आज व्यक्तिले भन्दैछ राजीव तामाङले पैसा कमाउन गरेको भनेर, त्यो व्यक्तिले मै पैसा कमाउँछु भनेर सोच लिएर पनि तपाईँको चलेको देख्यो भने त उसले पनि आरम्भ गर्न सक्नेछ।
हजुर,
यदि चलेन भने चाहिँ तपाईँको ब्याकअप प्लान के हुन्छ?
चलेन भने ब्याकअप प्लान त यस्तै हो। अब आजसम्म घरको सम्पत्ति बेचेर चाहिँ 1 रुपियाँ लागेको छैन, जति जे लागेको छ आफ्नो दममा लागेको छ। त्यही भएर गनगन चाहिँ कसैको सुन्नु पर्दैन। र अर्को कुरो, चले त नचले पनि मेरो चारवटा मुभी चाहिँ ब्याक टु ब्याक छ। चाहे त्यसको लागि अब जुन लेभलसम्म म गएर के अरे त्यसको लागि फाइनेन्स निकाल्न सक्छु, म त्यो लेभलसम्म जान्छु। अब आजै भाइहरूले इन्टरभ्यू लिएकै बेलामा चाँडै चलचित्रको नाम पनि भन्दैछु, स्टोरी चाहिँ भन्नु मिलेन। साँडे पछाडि आउँदैछ झमेला, झमेला पछाडि आउँदैछ हाउकुजी र हाउकुजी पछाडि आउँछ खदुवा। यी चारवटा चलचित्रको चाहिँ अलरेडी स्टोरीको बेसहरू बनाएर म रेडी छु र यो चारवटा चलचित्रसम्म चाहिँ म पछि हट्दिनँ। त्यस पछाडि चाहिँ म सोच्छु केही दिन रेस्ट लिएर कि हुन्छ कि हुँदैन। र साँडे स्पेसली पैसाको लागि बनाइएको चाहिँ होइन, साँडेले एउटा हुङ्कार दिन जाँदैछ भनौँ न आसामको गोर्खालीहरूलाई कि भाइ कुछ त गरौँ, केही त गरौँ हामीहरू भन।
हजुर, तपाईँले भन्नुभयो जे भोलिको दिनमा एउटा गोर्खाली प्रोडक्सन हाउसको आसाममा एउटा दर्बिलो भेटी गोर्खे सलामले रचना गर्न जाँदैछ। ब्याक टु ब्याक चारवटा फिल्म म लिएर आउँछु, चलोस् नचलोस्।
चलोस् न,
कतै न कतै गएर भोलिको दिनमा साँडेको पछि यदि राम्रो प्रतिक्रिया आएन भने, राजीव तामाङको मन डाउन भएर यदि बसेर तिनवटा फिल्म आएन भने चाहिँ
आउँछ, स्योर आउँछ। राजीव तामाङ एउटा यस्तो व्यक्ति हो, अब आज अहिले जसले क्यामेरा सुहाउनु भएको छ भानु लामाज्यू, उहाँलाई पनि सोध्नुहोस्, यो चलचित्रको सल्लाह हामीले 2017 कि 18देखि गरेको र हो। अलिकति अब यसो पर्सनली भाइहरूसित बोल्दा सबैसित बोल्दा अलिकति मजाक सजाक गर्छु, त्यही भएर कतिजनाले सिरियसली लिँदैनन्, तर भनेको कुरो चाहिँ म प्राय नै पुर्याइरहेको छु। जसरी अब साँडेको लागि 2018देखि सल्लाह गरेर 24मा यसलाई छायाङ्कन गरी झमेला अब 25मा सोचेको छ, 25मा नहोला तर 26 साउनमा चाहिँ आउँछ,
भनेपछि ब्याक टु ब्याक आउँदैछन्, धेरै भाइ बहिनीहरूले काम पाउने एउटा सुविधा छ।
ब्याक टु ब्याक आउँछ, काम पाउनेछ
किनभने गोर्खे सलामले विगतको समयदेखिबाट नवीन प्रवीण कलाकारहरूलाई मञ्च दिइरहेको छ। यसपालि पनि सायद अब जुन यो साँडेमा थियो त्यसमा नै धेरै नयाँ मुखहरू देख्न पाइएको थियो।
धेरै म्याक्सिमम्।
अर्को पालि पनि अब अरूमा पनि त्यस्तै केही हुन्छ कि यिनै कलाकारहरूलाई लिएर बनिनेछ?
यो कलाकारहरू चाहिँ अस्ति मैले भाइहरूलाई पनि अब डबिङ सकेपछि सबैलाई भने, भाइहरू कोही पनि नरिसाउनु होला, के अरे 50% चाहिँ स्वाइप हानिन्छ। अहिलेको जति पनि कलाकारहरू छन् 50%लाई स्वाइप हानिन्छ, मतलब दिए तापनि सानोतिनो केही रोल दिए जान्छ, धेरै नवीनहरूलाई अडिसनको द्वारा लिएर जान्छ झमेलाको लागि। र जतिजना नै भाइहरू अब चलचित्रमा काम गर्ने रहर गर्नुहुन्छ बुनुहरू रेडी हुनु होला, झमेलाको अडिसन सायद फेब्रुअरी अथवा मार्चबाट सुरु हुन्छ।
हजुर, जुन तपाईँले आगामी फिल्म भन्नुभयो, तिनवटा फिल्मको नाम भन्नुभयो, सकिन्छ भने एक लाइनमा तिनीहरूको अर्थ के हो वा किन यो झमेला? अब जस्तो कि साँडेको एउटा प्रसङ्ग आयो, तपाईँले भनिराख्नु भएको छ साँडेको विषयमा, झमेला चाहिँ एक लाइनमा भन्नुपर्दा के हो?
झमेला चाहिँ एउटा केटी दोहोरा केटाको माया, केटीले दोहोरालाई छोड्दैन।
हजुर, अनि त्यस पछाडिको अर्को मुभी चाहिँ जुन आउँछ त्यसको?
हाउगुजी चाहिँ एउटा हाम्रो पौराणिक परम्परालाई टार्गेट गरेको छ, बोक्सी प्रथालाई एट्याक गरेको छ हाउगुजीमा।
हजुर हजुर, त्यसको अर्को चाहिँ?
खदुवा चाहिँ अब मेरो आमापट्टिको हजुरबा भनौँ न बाजे, उहाँदेखि इन्सपायर भएको छ। उहाँले अगाडि निकै गाउँहरू खर्काइन्थ्यो अरे, बन्दुक थियो अरे एउटा, अनि त्यो बन्दुक पड्किँदैन अरे, तर खालि त्यो देखाएर तर्साउँथ्यो अरे। र त्यही बेसिसमा छ खदुवा। खदुवाको स्टोरी चाहिँ टोटल्ली मेरो अब आमापट्टिको हजुरबालाई नै डेलिगेट हुन्छ। उहाँलाई हेरेर अब ठुलो भए, सानोमा यसो 150 पनि दिनुहुन्थ्यो। बाजे कहाँ हुनुहुन्छ थाहा छैन, तर नाति जिउँदा छ, नातिले हजुरको स्टोरीमा एउटा चलचित्र चाहिँ ल्याउने छ जसको नाम खदुवा हुनेछ।
हजुर, धन्यवाद छ। अन्तमा के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ? एउटा ढौ आउँदैछ, किनभने कतै कतै पनि भन्दैछन् साँडे साँडे भनेर, कसैले भन्दैछन् साँडे आउँदैछ, कसैले भन्दैछन् जुवा काट्नुपर्छ, कसैले भन्दैछन् तगारो लाउँ साँडे आउँदैछन् भनेर। अन्तिममा के भन्न चाहनुहुन्छ जनमानसलाई?
जनमानसलाई यो भन्न चाहन्छु, साँडे आउँदैछ, हजुरहरूले भाइहरूले जसरी ल्याउँछन् गाउँ गाउँमा हेरिदिनु होला। ओभरअल स्टोरी अब हामीले राम्रो बनाउन नसके, बलिउड लेभलको बनाउन नसके पनि हेर्नु सक्ने र बुझ्नु सक्ने छ। पर्फर्मेन्स एक्टरहरूको बढिया छ। म्युजिकको लागि हामीले समग्र बोडो इन्डस्ट्रीको हायर गरिएको छ, भिडियो एडिटिङदेखि लिएर सबै थोक, र काहीँ किन्तु छोड्ने प्रयास गरिएको छैन। ल्याङ्ग्वेजमा विशेष ध्यान दिएको छ, किनभने हामी जहाँ बस्दैछौँ त्यहाँको फ्लेभर नआओस् भनेर। अब डाइरेक्ट जातिको नाम भनिनँ म, कहाँको फ्लेभर नआओस् भनेर बुझिहाल्नुभयो। त्यो एकदम हाम्रो जेन्युन ल्याङ्ग्वेजमा हुनेछ र अन्तमै मेसेज चाहिँ जानेछ, पक्का एउटा मेसेज जानेछ हजुरहरूसम्म कि हामी असम भूमिमा बसोबास गर्दा वा विश्वको कुनै पनि एउटा स्पेसली राष्ट्रलाई छोडेर अरू राष्ट्रमा बस्दा चाहिँ कसरी बस्नुपर्ने, त्यो चाहिँ एउटा मेसेज हजुरहरूको ब्रेनमा जान्छ र साँडे हेर्नु होला। र अर्को एउटा के छ भनेदेखि हजुरहरू कुनै पनि गाउँमा हुनुहुन्छ, रिमोट गाउँ छ जहाँ 7 घर वा 5 घर मात्रै गोर्खाहरू छ भने त्यहाँ पनि हेर्न चाहनुहुन्छ भने हामीलाई केही लगानी चाहिँदैन, जति हजुरहरूले दिनु सक्नुहुन्छ त्यतिमै त्यो 5 घर गोर्खाले पनि साँडे हेर्नु सक्नुहुनेछ। बस हामीसित सम्पर्क गर्नुहुन्छ।
मोटा त हेर्नु पर्यो सबैले, सबैको घरमा पुगोस्, सबैको मनमा बसोस्।
सबैको मन
अन्तिम एउटा कुरा राख्न चाहे, अब साँडे आउँदैछ, हरेक गाउँमा लाग्ने कामहरू हुँदैछ, लाग्छ पनि सकेसम्म, के साँडे आउँदैछ भनेर तगारो थुनेर घरभित्रै बस्नु कि साँडे आउँदैछ भनेर साँडेलाई फिल्म हेर्न जानु?
हजुर लाग्छ, धेर जसोमा लाग्छ। साँडे अब गाउँमा साँडे आयो भने खेदाउनु निस्किन्छ, त्यस्तै अब साँडे आयो भने हेर्नु निस्किनु पर्यो, जानु पर्यो, हेर्नु पर्यो। के एउटा लगानी छ, अब के भन्नु, 1 किलो सुँगुरको मासुको दाम पनि छैन, त्योभन्दा निकै तल नै हुन्छ। 2 घन्टा समय हो हजुरको जिन्दगीको, गएर हेरिदिनुहोस्। त्यति हजुरले गर्दाखेरि हाम्रो गोर्खाली इन्डस्ट्री उठ्छ भने, अरू प्रड्युसरहरू उत्साहित हुन्छ भने त्यति नगर्नु किन र होइन। त्यही छ, रिक्वेस्ट छ, गइदिनु होला भाइहरूले चलचित्र ल्याए पछाडि हेरिदिनु होला।
हस्, धन्यवाद।
Thank you.